यो अपस्किल इङ्ग्लिस टेस्ट कस्तो होला अनि यसमा कसरी एक्जाम दिनु पर्ला र यो एक्जाम दिने कोही विद्यार्थी हुनुहुन्थ्यो भने उहाँहरूको चाहिँ फिडब्याक कस्तो रह्यो होला, मलाई यस्ता खालका मेसेजहरू एकदमै धेरै आए हिजो बेलुकाबाट। अनि अब तपाईँहरूका मेसेजलाई मैले एकै तरिकाले चाहिँ सम्बोधन गर्नका लागि आजको यो भिडियो लिएर आएको छु। के के कुरामा समस्या भोग्नुभयो उहाँहरूले अनि कस्ता रहे क्वेसन्सहरू, कस्ता कस्ता थिए र ती क्वेसन्सहरूको आन्सर कसो गर्नुभयो। अनि एउटा गुड न्युज पनि छ जो चाहिँ लास्टमा छ, रिजल्ट पनि छ। आज एकजनाको रिजल्ट पनि आइसकेको छ। म तपाईँलाई रिजल्टको नाम देखाउँदिनँ उहाँको, किनभने प्राइभेसी म्याटर्स। उहाँले ल्याएको स्कोर चाहिँ म तपाईँहरूलाई देखाउनेछु towards the end of the video. ल, अब दुई चारवटा कुरा छन्। म सुरुमा के गर्छु भने एक्जाममा के के क्वेसन्सहरू सोधिन्छ भन्ने बारेमा त मैले डिस्कसन गरिराखेको छु। अब स्पिकिङ सेक्सनमा पार्ट वानमा पर्सनल इन्फर्मेसन छ। पर्सनल इन्फर्मेसनलाई तपाईँले अलिकति टाइम हेर्नु पऱ्यो, 3 सेकेन्डभित्र आन्सर सक्ने होइन। For example, "What is your name?" भन्यो भने "My name is Madan Sharma" मात्रै भनेर त्यसलाई कन्क्लुड नगरिहाल्नुहोस् है। "People spell it" अथवा "It is spelled as" भनेर पनि त्यसलाई थपिदिनुहोस्। "My name is Madan Sharma, it is spelled as MADAN SHARMA" भनिदिनु भयो भने तपाईँको 10 सेकेन्ड्स अकुपाई भयो। टाइम म्यानेजमेन्ट एकदमै क्रुसियल हुन्छ। Please be focused on it है। पार्ट वान, पार्ट टू सजिलो हुन्छ। पार्ट थ्री र पार्ट फोर त तपाईँले एउटा 10 सेकेन्ड्स, 15 सेकेन्ड्सभित्रमा एउटा सर्टेन सेन्टेन्स अथवा दुईवटा सेन्टेन्सहरू तपाईँले पढ्नुपर्छ, त्यो सकिहाल्नुहुन्छ। र पार्ट थ्री अलिकति चाहिँ प्रब्लमेटिक छ, किनभने त्यसमा तपाईँले लङ्गर सेन्टेन्सहरू बोल्नुपर्छ, सिचुएसन एक्सप्लानेसन गर्नुपर्छ। हुन त हिन्ट्स दिइदिएको हुन्छ, तर त्यसलाई चाहिँ तपाईँले वेल अर्गनाइज तरिकाले गर्नुपर्छ यो स्पिकिङको पार्टमा। अरू पार्ट त तपाईँले गर्न सक्नुहुन्छ, त्यो प्रब्लम भएन। मैले त्यो प्रब्लम नहुने पार्ट, त्यसमाथि पनि मैले चाहिँ तपाईँको रिडिङको कुराकानीहरूदेखि लिएर अरू कुराहरूको त मैले भिडियो बनाइ नै सकेको छु, जो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अब जाउँ, एक्जामिनेसनको वातावरण कस्तो थियो। हिजो जसले मलाई एक्जामिनेसन अटेन्ड गर्नुभयो, उहाँले पठाउनु भएको मेसेज अथवा उहाँले मसँग कुरा गर्नुभएको कुराकानी म जस्ताको तस्तै भन्छु। उहाँको एक्जामको टाइम थियो 8 बजी, तर 12 बजीसम्म एक्जाम सुरु हुन सकेको थिएन अरे। कारण के भन्दाखेरि आइडी क्रिएट भइरहेको थिएन। किन? एउटै हलमा 400 जना, 500 जना विद्यार्थी कोचेर राखिएको थियो भनेको धेरैजना विद्यार्थीहरू हुनुहुन्थ्यो, जसको कारणले गर्दाखेरि समयमा आइडी क्रिएट भइरहेको थिएन। आइडी क्रिएट नभइसके पछाडि उहाँहरूले चाहिँ के गर्न सक्नुभएको थिएन त भन्दाखेरि टाइममा एक्जाम दिन सक्नु भएन। 8 बजी गएको मान्छे 12 बजीसम्म पनि एक्जाम दिन नसकिसकेपछि त मेन्टल्ली अलिकति डिस्टर्ब पनि हुनुभएको थियो। तपाईँ त्यो कुरामा प्रिपेयर्ड हुनुहोस्, मेरो एक्जामको टाइम चेन्ज हुनसक्छ भनेर तपाईँ मेन्टल्ली प्रिपेयर्ड भएर जानुभयो भने तपाईँले त्यो समस्याबाट मुक्त हुन सक्नुहुन्छ। दोस्रो नम्बरमा कतिपयको त तपाईँको मोबाइल फोनबाट आन्सर सबमिट समेत भइरहेको थिएन अरे। त्यो अपस्किल इङ्ग्लिस टेस्ट लिने जुन क्याम्ब्रिजवाला जुन चाहिँ सिआइआइएन छ, त्यो गम्भीर लापरवाही हो। त्यो विरुद्धमा खबरदारी गर्नुहोस्। तपाईँको चाहिँ कुरा भयो त्यो, तर त्यो समस्या छ भनेर मलाई मेसेज गर्नुभयो। कतिको नभएर अर्काको मोबाइलबाट समेत गर्नु पऱ्यो। तेस्रो कुरा, जेनरली आफूले गरेको आन्सर करेक्सन गर्न पाइन्थ्यो, तर अपस्किल इङ्ग्लिस टेस्टमा के रहेछ भन्दाखेरि विद्यार्थीहरूसँग करेक्सन गर्ने कुनै पनि त्यहाँनिर उपाय छैन। करेक्सन गर्नु पऱ्यो भने तपाईँले अगाडि गरेका सबै इरेज गर्दै जानुपर्थ्यो र रिडु गर्नुपर्ने सम्मको सिचुएसन आउँथ्यो। भनेको क्वेसन नम्बर वान गल्ती भयो, क्वेसन नम्बर फोरमा पुगेपछि तपाईँले रियलाइज गर्नुभयो भने अब त्यो वानको करेक्सन गर्न खोज्दाखेरि टू, थ्रीलाई पनि तपाईँले के गर्नु पऱ्यो? इरेज गर्दै जानुपर्छ अरे। त्यसले गर्दाखेरि अलिकति सोच्नुहोस्। टाइम चाहिँ एनफ हुन्छ, 50 मिनटमा मैले सकेको थिएँ भनिराख्नु भएको छ, होइन? 50 मिनटमा त मेरो एक्जामै सिद्धिएको थियो भन्नुहुन्छ। किनभने राइटिङ, रिडिङ चाहिँ टाइममा सकिसके पछाडि त लिसनिङ र स्पिकिङ हो, होइन? लिसनिङको क्वेसन गाह्रो छैन र एकदमै सिम्पल सोधेको छ। स्पिकिङको पनि गाह्रो छैन। खालि त्यही पार्ट फाइभ भनेको जुन लास्टमा लामो एउटा सिचुएसनलाई चाहिँ रेस्पोन्ड गर्ने, होइन? अपोलोजीको कुराकानी हुन सक्यो होला अथवा कुनै एउटा चाहिँ भ्याकेन्सी छ कि छैन भनेर सोधेको ठाउँमा हामीसँग चाहिँ करेन्टली भ्याकेन्सी छैन भन्ने खालको कुराहरू भन्ने, यी जेनरल कुराहरू मात्रै। त्यो पार्ट अलिकति कम्प्लेक्स छ अरे, जसलाई मसँग पढ्ने विद्यार्थीहरूलाई दिएका टेम्प्लेट पढ्यो भने एनफ हुन्छ, अरू केही पनि पढ्नु पर्दैन। पिक्चर एक्सप्लानेसन आउँदैन, बुझ्नुभयो? पिक्चर एक्सप्लानेसनलाई अभोइड गरिदिनुहोस्। अरू तिनवटा कुरा चाहिँ मैले जुन डे फाइभको लागि भनेर बढी फोकस गराएको छ, तिनीहरूमा चाहिँ स्पिकिङ एक्सेसिभली गर्नुहोस्, बोल्नुहोस्, हेरेर होइन, नहेरिकन बोल्नुहोस्। गति यति लय मिलाउने भन्छ नि हामीले, स्पिड मिलाउनु पऱ्यो, पेस मिलाउनु पऱ्यो, बुझ्नुभयो? यत्तिकै नगर्नुहोस्। त्यो मिलाएर रेगुलरली प्र्याक्टिस गर्नुहोस्। मैले मेरो विद्यार्थीको हकमा के भनेको छु भने भिडियो रेकर्ड गरेर मलाई पठाउनुहोस्, तपाईँले बोलेको करेक्ट छ कि छैन भनेर म त्यो सपोर्ट गरिदिन्छु।
ओके, त्यसलाई पनि ध्यान दिनु पर्यो। अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा, तपाईँको डिभाइस एकदमै काम लाग्ने हुनुपर्छ। अनि कतिपयले चाहिँ के भन्नुहुन्छ भने माइक चाहिँ यसो गरेर मुखमा लगाएर फु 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 गर्दै बोल्ने बानी हुन्छ कसैको। त्यो माइक्रोफोनको के हुन्छ, जस्तो तपाईँले अहिले मेरो भिडियो हेर्दै गर्दाखेरि पनि मेरो माइक कहाँ छ हेर्नुहोस् त, यहाँनिर राखेको छु मैले, हो। यो भनेको एटलिस्ट कति छ, झन्डै झन्डै हाफ फिट भनेको लगभग 15 सेन्टिमिटरको डिस्टेन्स छ। के भन्छ भने 15 सेन्टिमिटरको डिस्टेन्स छ भनेदेखि साउन्ड राम्रो आउँछ, हामीले बोलेको सास हावाहरू चाहिँ त्यहाँनिर भित्र छिर्दैन माइक्रोफोनभित्र, होइन? सो थोरै ग्याप राखेर बोल्नु, यहीँ राखेर फ्या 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 गऱ्यो भनेदेखि त्यो हुँदैन। त्यसलाई मेन्टेन गर्नुहोस्। त्यसले पनि तपाईँको स्कोरिङमा चाहिँ प्रब्लम ल्याउँछ, किनभने उसले त त्यो सासलाई पनि रेकर्ड गरेको हुन्छ। अनि अर्को इम्पोर्टेन्ट कुरा, तपाईँले बोल्दा बोल्दै बिचमा टक्क रोकिएर 2-4 सेकेन्ड रोकिने गरी तयारी नगर्नुहोस्। त्यसलाई चाहिँ के गर्ने त, तपाईँले बरु स्लोली बोल्नुहोस्। टाइम छ, टाइम हुन्छ तपाईँलाई, एनफ टाइम हुन्छ, होइन? टाइमलाई बढी फोकस गर्नुहोस् ल। अनि एक्जामिनेसन हलभित्र अलिकति केओटिक इन्भाइरोमेन्ट हुँदो रहेछ, भनेको कहिले कसैको आइडी नखुलिदिने, कहिले कसैको चाहिँ एक्जामै चाहिँ सुरु हुन टाइम लाग्ने, होइन? यस्ता खालका समस्याहरू चाहिँ विद्यार्थीहरूले एक्सपिरियन्स गर्नुभएछ। त्यो तपाईँले पनि एक्सपिरियन्स गर्नुपर्ने हुनसक्छ। मेन्टली प्रिपेयर्ड हुनुहोस्, खानेकुरा अलिकति खाइवरी जानुहोस्। If you are going early in the morning, बिहानको सिफ्टमा तपाईँको चाहिँ परेको छ भनेदेखि खाजा नास्ता खाइवरी जानुहोस्, ताकि त्यहाँभित्र गइसकेपछि तपाईँलाई प्रब्लम नहोस्। अनि मोबाइल अलिक चल्ने गरेको बरु फेसबुकहरू, मेसेन्जरहरू के के छ तिनीहरूलाई अनइन्स्टल गरिदिनुहोस् केही समयलाई, so that your phone runs smoothly. Power भरिएको चाहिँ डिभाइस लिएर जानु होला। हेडफोनमा बढी फोकस गर्नुहोस्, राम्रो हेडफोन, हेडफोन भनेको इयरफोन पनि भयो, होइन, त्यो लिएर जानुहोस् है। 300-400 जना मध्येबाट ल 100 जना मात्रै एकचोटिमा बोल्यो भने पनि हल्ला हुन्छ नै। त्यसले गर्दाखेरि तपाईँले ब्याकग्राउन्ड नोइजलाई रिमुभ गर्ने तरिकाले आफ्नो स्ट्राटेजी फलो गर्नुहोस्। ओके, मोबाइलबाट हो, त्यसले गर्दाखेरि टाइपिङ बढाउनुहोस्, टाइपिङ स्पिड पनि बढाउँदै जानु होला, किनभने मोबाइलमा त तपाईँहरूले गरिहाल्नुहुन्छ, त्यो समस्या छैन, तैपनि त्यसलाई अझै पनि बढी एम्फेसिस दिनुहोस्। रह्यो कुरा रिजल्टको, राम्रो गरेको छ भने रिजल्ट राम्रो आउँछ, होइन? मैसँग पढ्नुभएको एकजना विद्यार्थीले मलाई आज बिहान एउटा चाहिँ गुड न्युज सेयर गर्नुभएको छ, रिजल्ट सेयर गर्नुभएको छ। उहाँले मलाई चाहिँ सर मेरो नाम चाहिँ रिभिल नगरिदिनुहोस्, मेरो नाम नभनिदिनुहोस् भन्नुभएको कारणले गर्दाखेरि मैले उहाँको नाम मेन्सन गरेको छैन। मैले उहाँले ल्याएको स्कोरलाई भने तपाईँका अगाडि यहाँनिर देखाउँदैछु। ल हेर्नुहोस्, उहाँको सबैमा B1 आएको छ। B1 भनेको के त भन्दाखेरि चाहिने जति एनफ मार्क्स आएको छ, होइन? सो उहाँले ल्याउनु भएको छ। अब यदि तपाईँको त्योभन्दा कम आयो भनेदेखि मैले सुनिरहेको छु आजबाट उनीहरूले फेरि रि-एक्जामको लागि पनि फर्म खोल्दैछ अरे, होइन? त्यसको लागि पनि तयारी हुनु होला, किनभने स्पिकिङमा तपाईँले नबोलेदेखि मैले जतिसुकै बुझाए पनि काम लाग्दैन नि त, होइन? सो तपाईँले बोल्नुपर्ने हुन्छ, बोल्न सकिएन भने बिग्रिन सक्छ, बिग्रिन सक्यो भनेदेखि फेरि एक्जाम दिन्छु जस्तो लाग्छ भनेदेखि आजदेखि फर्म पनि खुल्दैछ अरे भन्ने मैले सुनिरहेको छु। त्यसको लागि चाहिँ अब सकेसम्म चाहिँ नपर्ने गरी पढ्नुहोस्, परिहाल्यो भनेदेखि पनि क्विकली गरेर त्यसलाई सर्ट आउट गर्नु होला। यो चाहिँ मैले बेलुकाबाट अहिलेसम्म विद्यार्थीहरूबाट जे जे फिडब्याक लिएँ त्यही कुरो मैले तपाईँहरूलाई सेयर गरेँ। पिक्चरलाई अभोइड गर्नुहोस् भनेको एक्सप्लेनेसन अफ पिक्चरलाई एउटा सानो एउटा मोबाइल एप्लिकेसनबाट लिने एउटा फर्मल एक्जामिनेसन हो। स्पिकिङमा एकदमै बल गर्नुहोस्, त्यो पनि लास्टको पार्ट 5 को लागि है। यति कुरा भने बी वेल प्रिपेयर्ड अनि एक्जाम राम्रोसँगले एटेन्ड गर्नुहोला। अनि अझै पनि 6 दिन 7 दिन पछाडि एक्जामको डेट छ, तर अहिलेसम्म के पढ्ने अत्तोपत्तो छैन भनेदेखि चाहिँ कन्ट्याक्ट अस। तपाईँले हामीबाट रेकर्डेड क्लास उपलब्ध गराइदिन्छौँ हामीले, होइन? त्यो क्लास लिनुहोस् र पढ्न थाल्नुहोस्। अरू कुरा तपाईँले जेनरली सकिहाल्नुहुन्छ, किनभने जे कुरो रिडिङमा हुन्छ त्यही कुरो राइटिङमा पनि आउँछ, जे कुरो स्पिकिङमा सिकाएको हुन्छ त्यो कुरो राइटिङमा पनि आउँछ। सो राइटिङ प्रब्लम भएन। लिसनिङ सिम्पल कुराहरू हुन्छ, तपाईँले त्यहाँबाट आइडेन्टिफाई गर्न सक्नुहुन्छ, 4-5 वटा मोड्युल हुन्छ, होइन? रिडिङ त सजिलो भइहाल्छ। अनि स्पिकिङमै बल गर्ने हो। मैले आज कतिचोटि भयो, 10 चोटि 20 चोटि कति भयो स्पिकिङमा बल गर्नुहोस् भनेको, त्यो गर्नुहोस् तपाईँले, नत्र भनेदेखि B1 आउँदैन। चाहिएको B1 पनि त्यसैमा छ, अरूमा त A1 A2 गरिहाल्नुहुन्छ, होइन? ल मैले आज यति कुरा गरेँ। भिडियो युजफुल भयो होला, साथीहरूलाई पनि सेयर गर्नुहोस्, किनभने साथीहरू पनि एक्जाम दिँदै हुनुहुन्छ। 16,000 भन्दा बढीले फर्म भर्नु भएको छ अरे, 16,000बाट 2300 जना छान्ने हो, कम्पिटिसन टफ हुन्छ। यस्तै युजफुल इन्फर्मेसनको लागि इङ्ग्लिस गुरु नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोस्। अनि हाम्रो यो जुन सोसल मिडिया प्लेटफर्महरू छ अरू, फेसबुक, टिकटकमा पनि फलो गर्न नभुल्नुहोला। बाई।